विजय कँडेल सर, यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
लामो समयपछि यहाँसँग अन्तर्वार्तामा छु। पछिल्लो समय देशका विकसित राजनीतिक घटनाक्रमहरू निकै पेचिला र चोटिला बन्दै आइरहेका छन्। अब 18 गते संसद बस्दैछ। संसदमा सबैभन्दा पहिला माननीयहरूले कुन कुराको विषयमा आवाज उठाइदिए हुन्थ्यो जस्तो लाग्छ एउटा युवा र एक बुद्धिजीवी सचेत युवाको हिसाबले?
अब सर्वप्रथम त जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूमाथि कम्बोडियाको यत्रो काण्ड आएको छ, जुन प्रमाणसहित हाम्रो दुर्गा दाईले देखाउनु भएको थियो, त्यसको छानबिन हुने कि नहुने? कि प्रधानमन्त्री हुँदैमा सबै लुक्ने हो? पहिला यहाँबाट नै सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँलाई छानबिन हुन्छ जस्तो लाग्छ विजय सर?
अब गणतन्त्र हो, साँच्चीकै आएको हो देशमा, संविधानबाटै चल्ने हो देश भने चाहिँ यो हुनुपर्छ, होइन भने जसले जे गर्दा पनि हुन्छ।
भनेको आज तपाईँले भन्न खोजेको प्रधानमन्त्रीज्यू विरुद्ध लागेको आरोपको बारेमा छानबिन भएन भने यो गणतन्त्र होइन।
ए बाबा, दुर्गालाई लगेर हाल्ने कि त्यो विरुद्ध छानबिन गर्ने? पहिला लगेर जेल कोच्ने हो त? पहिला दोषी भएन लगेर जेल कोच्ने हो? यो त यत्तिकै दुर्गालाई लगेर षड्यन्त्र रूपले लगेर हालियो अनि पक्लास तँलाई देखाउँछु तैँले निकालेको भनेर देखाएको जस्तो यो त सिधै प्रतिशोधै देखिन्छ नि, होइन? अब त्यो भएर उहाँको के हो त, क्लिन चिट दिन पऱ्यो नि त। यो होइन, उहाँ केपी ओली होइन, उहाँको के यो सिग्नेचर होइन भनेर आउनु पऱ्यो नि त। जनतालाई त थाहा हुनु पऱ्यो। सबैभन्दा ठुलो अदालत त जनताको अदालत हो नि त अहिलेको समयमा आएर, होइन? त्यो भएर सुरुवात नै सम्माननीय प्रधानमन्त्रीबाट हुनुपर्छ।
संसद के तपाईँलाई संसद 18 गते बस्छ जस्तो लाग्छ? बस्ने कुरा त भइरहेछ।
अब हल्ला त छ तर बस्नु पऱ्यो नि त। बेलायतमा प्रत्येक बुधबार प्रधानमन्त्रीसँग संसदहरू बसेर संसदले प्रश्न गर्छन् क्या। त्यो चिज नेपालमा लागू हुने कि नहुने, त्यो गर्न सक्ने कि नसक्ने प्रधानमन्त्रीज्यूले? अहिलेसम्म उहाँको सरकार आएपछि खै संसद बसेको, बस्नु पर्दैन? उहाँ डरले हो कि किन हो त संसद नराखेको?
ए प्रधानमन्त्रीज्यू डराइरहनु भएको छ प्रतिपक्षसँग।
ए बस्नु, प्रतिपक्षसँग डराइरहनु भएको छ। प्रतिपक्ष भन्ने त अब जनता हुन् अहिले। प्रतिपक्ष भन्ने ठ्याक्कै त्यस्तो त केही देखेको छैन, तर हामी हौँ सडकमा जो अहिले आन्दोलन गर्छौँ, सडकबाट जसले आवाज उठाउँछ त्यो नै प्रतिपक्ष हो अहिले।
तर आज विचार र सिद्धान्तको कुरा गर्दै गर्दाखेरि चाहिँ जुन नेकपा एमाले र नेपाली काङ्ग्रेसले सरकार बनाएको छ, यो सरकार संविधान संशोधनको नारा लिएर बनेको थियो, तर 87सम्म संविधान संशोधन नहुने भन्ने कुरा प्रधानमन्त्रीज्यूले बोलिदिनु भयो। अब यो सरकारको औचित्य छ कि छैन?
अब यो 10 जना 20 जनाले आफ्नो तरिकाले बनाएको संविधान छ, यो चाहिँ संशोधन हुनपर्छ। सबैभन्दा ठुलो संविधान, सबैभन्दा ठुलो कानुन भनेको जनताबाट निर्कुल भएर आएको कानुन हुनुहुन्छ, त्यसैले यो हुनैपर्छ। किन भन्दा फेलियर पनि त हुन्छ। संविधान बनाउनु भयो, यो संविधान फेलियर भयो क्या, अब यसलाई चाहिँ संशोधन गर्नु पर्यो नि त। के के कुरा छाँटकाँट गर्ने हो, होइन? त्यो काट्नु पर्यो, छाट्नु पर्यो, अनि नयाँ। यदि देश भिजनले चल्ने हो देश भने हेर्नुहोस् त कति बेर लाग्छ। अस्ति भर्खर सिङ्गापुरको हेर्नुहोस्,
त्यसो हाम्रो नेताहरूको भिजन छैन
कहाँ छ त भिजन? भिजन भएको भए देश यस्तो टाट पल्टिन्थ्यो। 29 खर्ब रुपियाँ अहिलेको समयमा टाउकोमा ऋण छ। भ्यालुएसन कति हो त हाम्रो देशको ऋण दिने? कि 50 खर्बमा देश दिनुपर्ने हो कि? कहिलेसम्म तिर्ने त? स्ट्राटेजी खै त? प्रडक्सन खै देशमा? केबाट आउने हो त? बिजनेस हो नि त, घर हो एउटा। यो घर चलाउनलाई पैसा कहाँबाट ल्याउने? बेच्न त पर्यो नि, खालि किनेर मात्रै हुन्छ?
भनेको यो
इम्पोर्ट मात्रै गरेर हुँदैन क्या देश। भिजन चाहियो हजुरको। सी जिनपिङकै कुरा हेर्नुहोस् न, सिल्क रोड भनेको छ। सिल्क रोड कहिले त्यहाँ देखिएको, कहिलेदेखि आएको थाहा छ? 2100 वर्ष पहिला झाङ क्यु भन्ने एउटा राजाले चाहिँ त्यो सिल्क रोडको स्थापना गरेका हुन्, उनले पत्ता लगाएका हुन्। अहिले त्यही चिज वान बेल्ट वान रोड भने पनि, बिआरआई भने नि त्यही तरिकाले चाहिँ सी जिनपिङ अहिले यो ठाउँमा पुगे। उनीहरूको हेर्नु न, 2020मा यो, 2021मा यो, 25मा यो भनेर 50सम्म त विश्व राज गर्ने भन्ने तरिकाले उनीहरू हिँडिरहेको देख्नु भएको छ नि। अस्तिसम्म 2011-12मा हो नि सी जिनपिङ आएको, त्यहाँदेखि त्योभन्दा पहिला चाइना के थियो र अहिले हेर्नुहोस् न, एकजना चाहिन्छ क्या, ओन्ली वान लिडर।
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीबाट देशको विकास निर्माण र दूरगामी भविष्यको लागि चाहिँ कुनै पनि पहल कदमी र कार्यहरू भएका छैनन्।
कुनै भिजन देखिएन अहिलेसम्मको नेताहरू। 47 सालदेखि यताका कुनै पनि नेताले देश बनाउने भन्ने भिजन नै छैन।
खालि सत्ता कसरी, सत्तामा कुर्सीमा कसरी बस्ने भन्ने मात्र भिजन। कसलाई पछारेर हुन्छ, कसलाई हटाएर हुन्छ, संसद विघटन गरेर हुन्छ कि होइन। अब हजुरको अहिलेको समीकरण हेर्नुहोस् न, काङ्ग्रेस र हजुर हजुर
तपाईँले संसद विघटन कुरा गरिहाल्नु, थोरै काटेँ मैले। जस्तो पहिला पनि दुई दुई पटकसम्म संसदको विघटन गर्नुभएको थियो सम्माननीय प्रधानमन्त्रीज्यूले, अहिले पनि त्यो अवस्था आउने हो कि भन्ने केही बुद्धिजीवीहरूको तर्क छ।
हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
उहाँ अलि इगोइस्टिक मान्छे हो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू इगोमा एकदमै इगो हट हुन्छ उहाँलाई, उहाँले जे पनि गर्न सक्नुहुन्छ तुरुन्तै। जे एमाले र काङ्ग्रेसको त समीकरण भयो भनेपछि अब हामीले अरू के हेर्ने, को बस्ने त प्रतिपक्षमा? देश सत्ता पाएपछि जे पनि गर्ने भन्ने उहाँहरूको चाहिँ विचार छ।
तपाईँहरू युवा विद्रोह युवा विद्रोह भन्दै सडकमा कराउँदै हिँड्नु भएको थियो, आजभोलि त तपाईँहरूको जवाब देखिँदैन नि सडकमा।
हामी तयारीमा छौँ। अब युवाहरू, अब जाडो पनि सक्यो, अब चाहिँ युवाहरू सडकमा आउने बेला भएको छ। यी धेरै ज्यादतीहरू भइरहेका छन् देशमा होइन। शासन कुशासन बाहेक अरू कुनै शासन छैन यो देशमा अहिले। एकदमै फ्रस्ट्रेसन लेभल एकदम हाई भइसकेको छ जनताहरूको। अब चाहिँ हामी एउटा ठोस निर्णय गरेर अब नयाँ शक्ति पनि होइन, हामी प्रमुख शक्ति भएर अगाडि आउनुपर्छ।
तर तपाईँहरूका कुराहरू जुन किसिमले तपाईँहरूले आन्दोलन गर्नुभएको थियो, सडकबाट एउटा विद्रोह छेड्नु भएको थियो, तर त्यो भने त फुस्स भयो नि।
हजुर,
अब जुन तरिकाले आशा गरेका थिए युवाहरूले अब छेडिसक्यो, अब युवाहरू सेलाउँदैनन् भनेर, तर तपाईँहरू त सेलाउनु भयो पुरै, के सकिएला जस्तो लागेन?
सबै कुराको समय आउँछ। सबै यी आन्दोलनहरू अहिले जति पनि हेर्नु भएको छ हजुरहरूले, यो धेरै समय एक 62-63को आन्दोलन नै एकै दिन भएको होइन। हजुरको पहिला जनयुद्धदेखि नै यो आन्दोलन हुँदै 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 एकैचोटि ब्रस्ट भएको हो नि त। यो सबै चिज अब एक त युवा कम छन्, युवाहरूले हजुरले 2017 सालको आन्दोलन हेर्नुहुन्छ भने पनि त्यहाँ युवा थिए, देशबाट कहीँ गएका थिएनन् युवा। युवाहरू नभइकन यो आन्दोलन सक्सेस हुँदैन। अब भएका युवालाई पनि जगाउनु पर्ने देखिन्छ क्या। हजुरको 2007 साल, 2047 साल, 2063 सालमा सबै युवा थिए। युवा भएको भएर त्यो आन्दोलन सक्सेस भयो। अब यहाँ त युवा 1.5 करोड युवा बाहिर छन्, रहे 1.5 करोड, 1.5 करोडमा 50 लाख, 50-60 लाख हजुरको वृद्ध वृद्धा छन्, त्यसपछि 70-80 लाख चाहिँ हजुरको बालबच्चा छन्। युवा भनेको कति 10 देखि 20 लाख युवा छन्। त्यतिले देश धान्न परेको छ। हेर्नुहोस्, युवा नभएको देश कसरी धानिन्छ? युवा नभएको देशमा आन्दोलन कसरी हुन्छ? अब हामीले सबै बुवा आमालाई शुद्ध ल्याएर आन्दोलन गर्नुपर्ने तयारी गर्दैछौँ।
बुवा आमाहरू पनि सडकमा आउनु पर्यो, सम्भव छ यो?
सडकमा आउनै पर्छ। अब यो तरिका, यो ज्यादतीले हेर्नुहोस् न,
कस्तो ज्यादती कुरा गर्दै हुनुहुन्छ तपाईँ?
होइन। अब नयाँ शक्ति होइन, वैकल्पिक राजनीतिकमा आउने जतिले त देख्नुभयो त, अहिले रवि लामिछानेको हालत देख्नुभयो त। राजनीतिमा अब हामी राजनीतिमा आउँदा कि त 2-4 करोड बोकेर यी जहाँ जे भन्छन् त्यहाँ धरौटी हाल्न सक्ने भएर आउनुपर्ने जस्तो देखियो होइन। अब रवि लामिछानेले किन यो गरे त? के को नाटक हो यो? यो अराजकता होइन? कहिले 60 लाख भनेछ, कहिले 65 लाख भनेछ, अहिले 1 करोड, अब भोलि उता लाँदैछ 1.5 करोड भन्ला। ए बाबा, उसको गल्ती छ भने जेल हाल क्या। यो नौटङ्की किन गरिरहेको हो देशमा?
यो सबै नौटङ्की हो सर।
न होइन, कति लुट्यो भने कति त त्यो कि त चार्ट निकालिदिनु पर्यो हामीलाई, जनतालाई थाहा हुनु पर्यो नि त। यतिसम्म लुट्दाखेरि यति धरौटी राखे हुन्छ होइन, यतिसम्म लुट्दा यति धरौटी भनेर चार्टै बनाइदियो भयो नि त। त्यही अनुसारले हेरेर लुट्थे जनताले होइन। ठगहरू आयो भने त्यही अनुसार ठग्थे, अनि धरौटी यति भनेर छोडिदियो हुन्थ्यो। के हो यो? न्याय
एक करोड धरौटी जुन देखिएको छ यो त अलिकति अस्वाभाविक जस्तो देखिन्छ होइन?
होइन। रवि लामिछाने जस्तै अरू छैनन्, तिनको छानबिन खै। ऋषिकेश धनराज गुरुङको श्रीमतीलाई एकै दिनमा छोडियो 10 लाख धरौटी राखेर।
कसले गर्ने सर छानबिन? ऋषिकेश पोखरेल श्रीमतीलाई।
ए सरी, ऋषिकेश पोखरेलको श्रीमतीलाई एकै दिनमा 10 लाख धरौटी राखेर छोडियो, जेल राखिएन। 84 दिन जुन त्यो रवि लामिछानेलाई जेल राखिएको थियो त्यो पनि गलत थियो। र अहिले जुन धरौटीको कुरा छ, व्यापार हो, अदालतमा व्यापार भइरहेको हो त कि के हो?
ए भनेको धरौटी माग्नु भनेको व्यापार हो।
व्यापार होइन, करोड करोड धरौटी। कि त यो गलत छ, यसले सबै तिर्न पर्छ भनेर दिनु पर्यो, होइन भने यो के हो त?
ए भन्न खोजेको कि त सिधै जेल हाल्नु पर्यो, नत्र नयाँ आउने युवाहरूलाई तर्साउने काम गर्नु भएन।
सिधै जेल हाल्नु नि। यो तर्साइरहेको हो, तिमीहरूले गर्यो भने हामीले देखाइदिन्छौँ भनेर महेश बस्नेतले पनि घन्टेहरूलाई पख, यो त केही होइन, रवि लामिछानेको धरौटी केही होइन पख भनेका छन् नि।
के हो त यो?
भनेको यो सबै जालसाजी र षड्यन्त्र हो।
यो एकदमै पूर्वाग्रह नै हो, यो राजनीतिक पूर्वाग्रह हो। घन्टेहरू भनेर सिधै भनेका छन् होइन। यी नयाँ आउनेलाई तर्साउने बाटो हो यो, तर हामी डराउनेवाला छैनौँ, नयाँ एकजुट भएर आउँछौँ हामी।
जस्तो विजय सर, तपाईँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँ व्यापार व्यवसाय नेपालमा गरेर राम्रै आम्दानी गरेर बसिरहेको मान्छे हो, तपाईँलाई राजनीतिमा आउन रहर र चाहना कसरी भयो?
यो यस्तो छ, स्कुलिङ पनि भन्छ। मेरो बुवा पनि 2007 सालदेखि नै 47 सालमा पनि उहाँ आन्दोलन गरेर देशका लागि लडेर सबै आफ्नो सम्पत्ति देशकै लागि भनेर सकाएर बसेको मान्छे। म बुवालाई सम्झिन चाहन्छु। बुवाले चाहिँ छोरा, अब हाम्रो घरको स्थिति अलि कमजोरै थियो त्यतिखेर, किन भन्दा सबै सकिसकेको थियो। बुवाले भन्ने गर्नुहुन्थ्यो, म जुन स्ट्रगल फेसमा थिएँ, छोरो पहिला घर बनाउनु त्यसपछि देशको सेवा गर्नु भनेर भन्नुभएको थियो। अब मलाई अहिले अब मेरो छोरासम्मलाई पुग्ने सम्पत्ति मैले बनाएँ भनेपछि हामीले नै हो क्या देश बनाउने। यो चप्पल मलाई घुस खानु पर्दैन, अब मलाई घर बनाउनु छैन, गाडी छ, 4वटा घर छ बालुवाटारमा, मलाई के गर्नुपर्छ? मेरो छोरोलाई नै पुग्छ त्यो भएपछि, अथवा छोरोले आफ्नो स्ट्रगल आफै गर्ने हो। अब हामी देशको लागि लड्नुपर्छ भनेर म विदेश छोडेर पनि आएको मान्छे हो। त्यो भएर अब देशका लागि ल
भोलि राजनीतिमा गइसकेपछि घरहरू कहाँबाट आयो भन्छन् भनेर आजै के के छ सम्पत्ति, घर कति छन् पहिले भनिदिनुहुन्छ तपाईँ।
सबै हामी त दिन्छौँ, हामी त दुःख गरेर कमाएको सम्पत्ति हो, हामी सबै पहिला दिएर अनि बल्ल राजनीतिमा आएको हो नि त। म अहिले गत चुनावमा उठ्दै गर्दा पनि मैले त मेरो सम्पत्ति विवरण सबै देखाएको छु, छानबिन गर्न सकिन्छ होइन, कहाँबाट आयो, के आयो, लोन कति छ, बिजनेस के छ, सबै हेर्न सकिन्छ।
तर कसैसँग पार्टनरसिप गरेर अब काम गर्न त डरको बाटो भयो नि त। रवि लामिछाने जसरी यो चक्रव्यूहमा फसे, अब यो अवस्थामा त जस्तो तपाईँहरू जस्तो वैकल्पिक रूपमा आउँछु भन्नेहरूलाई कोहीसँग पार्टनरसिप गरौँ या सँगै अगाडि बढौँ भन्ने त अवस्था रहेन नि।
होइन, रहन्छ, उसको माग्न सकियो। यो एउटा कुरा चाहिँ सिकायो, सरकारले सिकायो अथवा अदालतले सिकायो अथवा रवि दाईले सिकाए। कोही पार्टनर हामीले हाल्दै गर्दा उहाँको ब्याकग्राउन्ड चेक गरेर हाल्न पर्ने चाहिँ स्थिति देखियो। कहाँबाट पैसा ल्याउनुहुन्छ होइन, कुन तरिकाको पैसा हो, त्यो चाहिँ हेरेर मात्रै गर्नुपर्ने यो कुरा चाहिँ सिकियो।
जस्तो अब रवि लामिछानेको विषयमा चाहिँ जुन 60-65 लाख धरौटी, 1 करोड धरौटी, यदि रवि लामिछाने ठग भनेर जुन आरोप लगाइरहेछन् या अपचलन उहाँले नगरेको भए यत्रो धरौटी किन मागिरहेछ?
त्यही भन्दैछु त मैले, त्यो व्यापार हो त, कि त अदालत व्यापार गर्नु बस्नु पर्यो, होइन भने धरौटीको लिमिट के हो त, कतिसम्म मैले भनिसकेँ चार्टै निकाल्नु पर्यो कि त, होइन भने यो के हो, यो नाटक भइरहेछ क्या। यदि रवि लामिछाने दोषी हो भने सर्लक्क लगेर जेल हाल्ने हो क्या, कोही बोल्नेवाला छैन होइन। तर यो नाटक कहिले यहाँ पठाएको छ, कहिले उहाँ पठाएको छ, ए बाबा जिल्ला अदालतमा यहाँ काठमाडौँ सर्वोच्चमा राखेर नि गर्न सकिन्छ त छानबिन, डेली दौडाउनु पर्ने त छैन होइन। अब यो त अब अहिले अर्को कुरा के आइरहेछ भन्दा अब उहाँलाई चाहिँ अब 3-4 वर्ष कति छ, पेशीलाई पनि ऊ वारिस राख्न नपाउने होइन, पेशीलाई वारिस राख्न नपाउने, आफै दौडिनु पर्ने भनेपछि त उहाँ त यो 5-6 वटा कतिवटामा उहाँको केस छ, मुद्दा छ, त्यहाँ चाहिँ अब हप्तै हप्तै दौडिनु पर्ने भयो कि उहाँले राजनीति गर्ने टाइमै हुँदैन उहाँलाई। अब कहिले भैरवा जाऊ, कहिले पर्सा जाऊ, कहिले काठमाडौँ आऊ, कहिले पोखरा जाऊ होइन, अरू वारिस राख्न नपाउने भनेपछि
तर यो तपाईँले भन्दै गर्दाखेरि चाहिँ रवि लामिछानेसँग चाहिँ यिनीहरू डराएरै अवस्था भएको,
रवि लामिछाने भन्दा पनि नयाँ वैकल्पिक शक्ति चाहिँ अब आउँछन् है, केटाहरू आउँछन्, हामीलाई छोड्दैनन् भन्ने तरिकाले चाहिँ देखाउँछु भनेर यो पूर्वाग्रह देखाएकै हो भन्ने यो चाहिँ ग्यारेन्टी नै भइसक्यो।
वैकल्पिक शक्तिसँग चाहिँ डराएकै हो। पछिल्लो समय बालेन शाह किन चुपचाप छन् जस्तो लाग्छ?
बालेन शाह ठिक छ, चुपचाप बस्नुपर्छ। मैले बालेनजीलाई सजेसन दिन पर्दा अब डाइरेक्ट भेट त भएको छैन, जस हाम्रो छलफल चाहिँ साथीभाइहरू छन् सर्कलमा, उहाँलाई चाहिँ भन्छु, किन भन्दा इन्फ्लुएन्स हुन्छ क्या मान्छे। जस्तो हजुरलाई भेटेँ मैले हजुरले भनेको कुरा नि हो जस्तो लाग्छ, अर्को भेटिन्छ उसले भनेको कुरा नि हो जस्तो लाग्छ होइन, मान्छे कन्फ्युज हुन्छ। र अब साँच्चीकै नजिकको मान्छेले दिएको सजेसनलाई चाहिँ ए ल यो त सही हो भनेर गर्न सकिन्छ होइन। त्यसरी भावनामा बगेर देश चल्दैन, राजनीति चल्दैन, नगर चल्दैन, नगरपालिका चल्दैन, महानगर चल्दैन। त्यो भएर उहाँ चाहिँ आफ्नो काम एकदमै स्ट्रिक्टली, उहाँले घुस खानु भएन, उहाँको काम एकदमै राम्रो छ, सराहनीय छ। गर्न दिएको छैनन्, गर्न खोज्ने ठाउँमा गर्न दिएको छैनन्, उहाँको गल्ती पनि छैन।
होइन। त्यो हुनाले चाहिँ उहाँ चाहिँ कसैलाई भेट्नु पर्दैन, उहाँले आफ्नो पहिला काम गर्ने हो, त्यसपछि लास्ट आवरमा त छँदैछ त। चुनाव आउने बेलामा एउटा स्ट्राटेजी बनाएर अगाडि बढ्न सकिन्छ। तर उहाँलाई एउटा सजेसन, फेरि मेयर लड्नुभयो भने चाहिँ उहाँ अगाडि बढ्न सक्नुहुन्न। मैले आजै मिडियाबाट उहाँलाई सजेसन दिएँ, फेरि अब मेयरमै लड्छु भन्ने उहाँको चाहना छ भने त्यो हुँदैन। उहाँ फेरि
भनेको अब बालेन शाह कुन रूपमा आउनुभयो त्यसो भए?
उहाँ ठ्याक्कै नयाँ शक्ति सबै मिलेर एउटा प्रमुख शक्ति भएर हामी अगाडि आउनुपर्छ। युवाहरू खोज्नुपर्छ उहाँले, सबल युवाहरूलाई चाहिँ उहाँले अगाडि लगाएर हिँड्नुपर्छ।
तर नयाँहरूको कुरा गर्दै गर्दाखेरि छ, जसरी अप्ठ्यारो परेको ठाउँमा पुरानाहरू एक ठाउँमा हुन्छन्, काङ्ग्रेस, एमाले, माओवादी जब यिनीहरूमाथि सङ्कट पर्छ या युवाहरूको विद्रोह हुन्छ या हरेक कुराहरू हुन्छ, एक ठाउँमा भएर यिनीहरू परास्त पार्नको लागि चाहिँ अगाडि बढ्छन्, त्यो युनिटी चाहिँ नयाँहरूमा किन छैन?
त्यो हुन्छ, मियो नभएर हो। हामीले मान्नेकोलाई त मैले हजुरलाई अध्यक्ष मानेर हिँड्न नसक्ने, हजुरले मलाई अध्यक्ष मानेर हिँड्न नसक्ने, सबैलाई प्रधानमन्त्री हुने लोभ भएको भएर हामी छौँ त, हामीसँग आउनुहोस् न, हामीलाई केहीको लोभै छैन, केही हुनु परेकै छैन, देश बन्नु परेको छ मात्र, त्यति हो हाम्रो लोभ भनेको। देशमा सुख शान्ति हाम्रा अबका पिँढीहरू चाहिँ केही पनि चाहिएको छैन, प्रधानमन्त्री होइन मन्त्री पनि चाहिएको छैन होइन, तर मियो चाहिँ चाहिएको छ हामीलाई होइन।
तपाईँलाई प्रधानमन्त्री चाहिएको छैन।
त्यो मियो चाहिँ बालेन शाह बन्न सक्नुहुन्छ। अब रवि लामिछाने पनि हुनुहुन्थ्यो, तर उहाँ चाहिँ अल्मलिनु भयो होइन। अब यस्तै यस्तै केसले उहाँ चाहिँ अब सुरुदेखि नै उहाँका पासपोर्ट नागरिकताका केसदेखि लिएर अहिले सहकारी ठगीसम्मका केसमा उहाँ रोमलिनु भयो, अगाडि पार्टी बढाउन उहाँलाई गाह्रो भयो। त्यो हुँदाखेरि एकदम क्लिन मान्छे चाहिँ एकजना बालेन शाह देखिन्छ अब चाहिँ नेतृत्व गर्न सक्ने। बालेन शाहको पछि लाएर हिँड्न हामी तयार छौँ त।
तर रवि लामिछाने तपाईँले भने जस्तो ठ्याक्कै राजनीतिमा नआएको भए आज पनि न्युज 24 या ग्यालेक्सी टेलिभिजनमा कार्यक्रम चलाएर बसिरहेको अवस्था भएको भए यी सबै कुराहरू बाहिर आउँथे जस्तो लाग्छ यहाँलाई?
उहाँले न्युज 24 चलाएको भए यो केसै हुन्थेन। न्युज 24 चलेको भए 96 करोड लगानी भनेको छ त्यसमा।
त्यस्तो बाले ग्यालेक्सी 4K
Galaxy 4K ए न्युज सरी न्युज 24 ग्यालेक्सी 4K उहाँले चलाएको भए त यो डुब्दै डुब्थेन नि, कमाइ इन्कम हुन्थ्यो होला, तिर्थ्यो होला, यो केस बाहिर आउँथेन। उहाँ अब राजनीतिमा आउँछु भन्नुभयो, मनोआकाङ्क्षा अलि बढ्यो उहाँको होइन। त्यो कारणले पनि समय भइसकेको थिएन कि भन्ने हाम्रो सोचाइ हो
भनेको रवि लामिछानेलाई सिद्धाउने पनि प्रधानमन्त्रीकै लोभले हो।
लाग्छ मलाई, मेरो पर्सनल भ्यूमा चाहिँ त्यो लाग्छ। किन भन्दा उहाँले अझै टाइम लिएर स्वतन्त्रले आइहाल्यो, बालेन आइहाल्यो, म पनि पछि पर्छु कि भनेको जस्तो गर्नुभयो उहाँले। तर उहाँले सुरु गरिसकेको चिजलाई चाहिँ एउटा ठाउँमा पुऱ्याएर, एउटा स्टेपमा पुऱ्याएर अब चल्छ है भन्ने तरिकाले ग्यालेक्सी 4K चलाएको भए ग्यालेक्सी 4Kले इन्कम गर्थ्यो, तिर्थ्यो होला, यो कुरा बाहिर आउँथेन। र सहज रूपमा अब 89को अथवा 84कोमा तयारी गरेको भए नै राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई।
तर एक हिसाबले रवि लामिछानेको र गगन थापाको राजनीति युद्ध बाजिएको थियो, एकअर्काले एकअर्कालाई सिद्धाउने कि त छैनस् कि म छैनस्को खेल त चलेको यहाँलाई थाहा नै छ होइन?
थाहा छ, थाहा छ, थाहा छ।
जस्तो माननीय नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले रोस्टमबाट रविका सबै प्रमाणका फाइलहरू मसँग छन् भनेर उहाँले
खै त आज खै ती फाइल, मैले गगन दाईलाई प्रश्न गर्न चाहन्छु, त्यो प्रमाण खै त अहिलेसम्म हजुरले किन पेस गरिरहनु भएको छैन? त्यो साँच्चीकै रवि लामिछानेको प्रमाण थियो कि फोटोकपी केही पेपर देखाउनु भएको थियो भन्ने प्रश्न हो यो।
गगन थापालाई प्रश्न हो यो।
छ भने किन गरेन त, किन अदालतमा पेस भएनन् ती प्रमाणहरू? यतिसम्म त्यो रवि लामिछानेको फेक सिग्नेचर भन्ने जुन आएको थियो फरेन्सिकबाट, त्यो पनि अदालतमा पेस भएको छैन कि। त्यसबाट त हामी छर्लङ्ग छौँ त, यो प्रतिशोधै हो भन्ने छर्लङ्गै छौँ होइन। र गगन दाईको राजनीतिक करियर पनि अब सकिन्छ कि जस्तो लाग्छ मलाई। यही तरिकाले जानुभयो, उहाँ सुध्रिनु भएन, स्कुलिङ उही केपी ओलीको टाइपको उखान टुक्कामा जानुभयो।
गगन थापा कहाँ बिग्रिनु भएको छ र?
उहाँका स्टेटमेन्टहरू हेर्नु न, अहिले अचम्म लाग्दा छन्। त्यो ललितपुरको केस त्यत्रो भाइरल भयो हेर्नु होइन। अब अहिले काङ्ग्रेसले जित्यो त ललितपुरमा खै 4 लाख कमाउन लगाइदिनु भयो त, ल्यापटप लिएर कहाँ गएछन् त युवाहरू, कहाँ हो जाने?
कीर्तिपुरमा, कीर्तिपुरमा।
म पनि आउँछु, 4 लाख कमाइन्छ भने किर्तिपुरमा। खै त बोलिसकेपछि त नेताले कि त बोलेपछि गर्नुपर्छ कि बोल्न हुँदैन भन्ने कुरा हो मेरो होइन। उहाँ त ठुलो नेता भइसक्नुभयो नि त, युवाहरूको त प्रेरणा हुनुहुन्थ्यो उहाँ होइन, इन्सपिरेसन पर्सन हो नि त उहाँ त।
तर उहाँ चाहिँ आफै डाउनफल हुँदै हुनुहुन्छ जस्तो लाग्छ। यसलाई उहाँले सुधार्नुपर्छ भन्ने मेरो सजेसन हो।
के लाग्छ पछिल्लो समय यी पुराना दलहरूको नेताहरूको साख जसरी घट्यो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई कुनै बेलामा I love you KP वाका नाराहरू गुन्जिन्थे।
मैले टी सर्ट लाएर हिँडेको व्यक्ति हो, म कुनै पार्टीको त होइन नि। तर जुन उहाँको अठोट थियो, उहाँले जुन एउटा एकदम त्यो डिसिजन लिनुभएको थियो नि, हामी बरु दाउरा बालेर खान्छौँ भने जुन ब्लकेट भयो 9 महिना, उहाँको डिसिजनलाई त हामीले राष्ट्रवाद भनेर अगाडि बढायो नि त। हामी बरु हामीले त पेट्रोल पनि नकिनेर, पेट्रोल थिएन त्यतिखेर, काठमाडौँ बस्दा दाउरा थिएन, ग्यास थिएन, छतमा दाउरा दिनभरि टिप्ने काम थियो क्या हाम्रो, दाउरा टिप्ने बेलुका पकाउने, त्यसरी पनि त 9 महिना काटेको हो। त्यसको फल के आयो त अहिले? उहाँका उखान टुक्का
समृद्ध नेपाल सुखी नेपाली।
भनेर हुन्छ, ट्याग लाएर हुन्छ, मेक अमेरिका ग्रेट अगेन भनेर ट्रम्पको भाषा चोरेर हुन्छ र? ट्रम्पले त गरेर देखाएको छ। ऊ अहिले के भन्यो ट्रम्पले, इलिगल बसेका जति आफ्नो देशले लगोस् भनेर स्टेटमेन्ट आइसक्यो। त्यो जुन भिजन हो त्यसमा त आफू अडिग हुन पर्यो क्या। सत्ता पाउने बित्तिकै काङ्ग्रेससँग पनि समीकरण, दैचिउरे व्यवहार भयो, यता पनि लागेको छ उता पनि लागेको छ, जसरी हुन्छ सत्ता मात्रै कब्जा गर्ने।
उहाँले त भन्नुभएको छ जस्तो अहिलेको प्रधानमन्त्रीले भन्दा राम्रोसँग सरकार चलाउने भिजन हामीसँग छ भनेर गगन थापाले भन्नुभयो। एउटै सरकारमा हुनुहुन्छ उहाँहरू, के हो सरकार भत्ताभुङ्ग हुने सिलसिलामा हो त्यसो भए?
अब लाज लाग्छ क्या, अब यो कुरै नगरौँ जस्तो लाग्छ मलाई। यो यता हामी यो देखेर यति फ्रस्ट्रेसन हुन्छ नि हामीलाई युवाहरूलाई, यो देशमा म यत्रो इस्टाब्लिस भएको मान्छे पनि यो देशमै नबसौँ कि जस्तो लाग्न थाल्यो क्या। यो राजनीतिक चरित्र देखेर नि यिनीहरूको जुन लेभलमा पनि गिर्दिने क्या। यो राजनीति भनेको त यस्तो बनायो कि यिनीहरूले त्यो ढलको नाली जस्तो बनायो क्या। त्यो नालीबाट उत्पादन भएका जति पनि लामखुट्टे छन् नि, तिनले जनता मात्रै चुसे। अब त्यसको लागि चाहिँ यो नालीमा अब हामी आफै गएर नाली साफ गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
तर नाली सफा गर्न आएको हुँ म, जहाँ नाली सफा गर्न छिर्दा सेतो कमिजमा कालो दाग लाग्न सक्छ भन्ने रवि लामिछानेलाई त यो हविगत बनाए, तपाईँहरूले कसरी सक्नुहुन्छ नाली साफ गर्न?
Universal truth is always bitter, होइन? यो तितो सत्य हो। एक दिन यो कुराहरू चाहिँ जसले देश बनाउँछु भनेर अगाडि आउँछ, अब यिनीहरूको डेट एक्सपायरी भइसक्यो होइन। अब यो पुराना पुराना दल, पुराना नेता, पुराना पार्टी कसैले सुन्दैन। अहिले हेर्नु सोसियल मिडियामा कसैले राम्रो जहाँ गयो नि लहर्छन्। गगन दाईले उहाँ पिटाइ खाए हो, केपी ओली जानै हुँदैन होइन, केपी ओली काहीँ सभामा गयो कि त्यहाँ जुत्ता खाइहाल्छन् होइन। अब शेरबहादुर देउवा बोल्नै सक्नुहुन्न,
उहाँलाई डडेलधुरामा त्यस्तै अवस्था भयो।
त्यस्तै अवस्था भयो। भनेपछि हामी आफै आकलन गर्न सकिन्छ कि पुरानाको हविगत के हुन्छ,
पुरानाको अब हविगत छैन।
छैन। अब चलाउने भनेको नयाँ भिजन भएका मान्छे आउनु पऱ्यो कि। हामीलाई एजसँग पनि प्रब्लम छैन, भिजन चाहिँ चाहियो।
तर नयाँ आउनेहरू त अराजक बन्न थाले नि, जसरी वकिल कुटिए अदालत बाहिर।
नयाँ हजुरलाई लाग्छ नयाँले पिटेका हुन् भन्ने? वकिल पिटिनु हुन्थेन, त्यसमा मैले घोर भर्त्सना पनि गर्छु। जनताको अदालतले सबैभन्दा ठुलो जनताको अदालत हो। अब यी झुन्डहरू बनाएर पठाएर त्यो गर्ने पनि गलत हो। तर उहाँलाई वकिल भन्नुहुन्छ हजुरले?
ए उहाँ वकिल होइन दिनेश त्रिपाठी?
दिनेश त्रिपाठीजीको त उहाँ काङ्ग्रेसको झोले भनेर त यत्रो मिडियामा चर्चा भइरहेछ। उहाँ तराईको त एउटा नेता हो उहाँ, अनि उहाँलाई वकिल भनेर कसले पत्याइदिनु पर्ने? हामीले पत्याइदिनु पर्ने
तर सर्वत्र चर्चा भयो रवि लामिछानेको विरुद्धमा बहस गरेका वकिल कुटिए, जनताले कुटे भन्ने।
होइन? त्यस्तो केसमा पार्टीका झोलेहरू गएर किन बहस गर्नु त? स्वतन्त्र वकिलहरू छैनन् यो देशमा? कोही कम्युनिस्टका झोला बोकेका, कोही काङ्ग्रेसका झोला बोकेका गएर न्यायालयमा नि त त्यही आफ्नो सरकार आए अनुसार त्यसरी राख्दै भइगयो त। न्यायाधीश पनि एमालेका खोजेर काङ्ग्रेसका खोजेर राख्दै भइहाल्यो नि। न्यायालय भनेको विशुद्ध न्यायालय हो क्या, त्यहाँ न्याय पाउनुपर्छ। त्यहाँ कसैको पार्टीको भएर कसैको खेमाको भएर त्यहाँ न्याय पायो भने रवि लामिछानेको हालत हुन्छ।
जस्तो रवि लामिछाने कुरा गर्दा जसरी कास्की जिल्ला अदालतबाट रवि लामिछानेको धरौटीमा रिहाई हुने कुरा आयो र त्यो पछाडि चाहिँ जुन न्यायाधीशको इजलासमा त्यो भएको थियो, उनी न्यायाधीशमाथि नै प्रश्न उठाए विभिन्न पार्टीका व्यक्तिहरूले, रवि लामिछानेलाई किन धरौटीमा छोडेको भनेर।
हजुर,
अब एउटा न्यायाधीशले आफ्नो विवेक प्रयोग गर्न पाउने कि नपाउने?
अब यो विधानले चलेको, विधिले चलेको देश भए त पाउनै पर्यो नि। कि त हामीले मान्नै भएन, अदालत मान्नै भएन क्या हामीले, हो भने त न्यायाधीशले गरेको त मान्नु पर्यो नि त। त्यसो भए कुनै पनि जति पनि ऊ छन् हजुरको न्यायालयमा जति पनि मुद्दाहरू छन्, त्यो कुनै पनि न्यायाधीशले गरेको हामीले किन मान्नु त? हाम्रो तरिकाले जनताले गर्नु पर्यो कि त छुट्टै एउटा न्यायालयलाई पनि हेर्ने अर्को चिज चाहिने भयो कि यहाँ त जनताको अदालत चाहियो।
जनताको अदालत चाहियो।
अब यहाँ
फेरि जनताको अदालतले त मुड्क्याउँछ वकिललाई।
जनताको अदालत भन्न मिल्दैन, त्यहाँ कुनै पार्टीका झोले थियो होला होइन, पार्टीका झोले होइन, रिस राग हुनसक्छ, प्रतिशोध हुनसक्छ त्यहाँ। जनता त्यहाँ स्वतन्त्र जनता थिएनन्।
तपाईँले एउटा समाचार सुन्नुभयो होला, कान्तिपुरमा आएको थियो, मन्त्री खड्कामाथि, दीपक खड्कामाथि नै मन्त्रालयमै हातपात भयो भनेर एउटा समाचार आयो। अब त मन्त्री पनि कुटिन थाले विजय सर।
मैले अघि भनिसकेँ त, जहाँ गयो त्यहाँ कुटिन्छन्। अहिले खड्कालाई गएर, ऊर्जा मन्त्रीलाई गएर त्यो उसमा बस्नुपर्ने जरुरी के छ? मन्त्रालय छैन उहाँको, प्राधिकरणको हो, अफिसमा गएर बस्नुपर्ने उहाँ कर्मचारी हो,
बस्न नपाउने हो र मन्त्री गएर
किन बस्ने त्यहाँ? उहाँ त मन्त्रालय चलाउने कि उहाँ उसलाई उसको पछि लाएर के गर्छ भनेर हिँड्ने कुलमानको? उहाँले त मन्त्रालयमा बोलाएर सोध्न सक्नु पऱ्यो नि त कुलमानलाई, कुलमानजी के हो भनेर।
भनेको
उहाँ त त्यहीँ बसेर उहाँको सबै चिज क्रियाकलाप हेरेर अनि उहाँ एकदम उहाँ आफै सफा हुनुहुन्न, उहाँ आफै भ्रष्टाचारीको अभियोक्ता हो उहाँ चाहिँ।
तपाईँले मन्त्री खड्कामाथि आरोप लगाउँदै हुनुहुन्छ।
अनि कसरी हामीले मन्त्री, सबैलाई मन्त्री मानिदिनु पर्ने? म त मान्दिनँ,
ए दीपक खड्कालाई ऊर्जा मन्त्रीलाई मन्त्री मान्नु न तपाईँ।
मैले यो सरकारै मान्दिनँ। सयचोटि भन्छ यो सरकार यिनीहरूको आफ्नो फाइदाको लागि बनेको सरकार हामी मान्दैनौँ। त्यसैले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रमुख ल्याउनुपर्छ भन्ने हाम्रो माग हो, किनकि त्यो जनताले चुनेर जान्छ। यहाँ त हजुरको 165 जना सांसद किनिदिएपछि त उहाँको आफ्नो सरकार हुन्छ।
तर तपाईँ
त्यही भएर नै यो जुन पावर छ नि, मनी सेन्ट्रिक पावर, त्यो किन्नको लागि अहिले भ्रष्टाचार भइरहेको क्या। त्यो हटाउनको लागि डाइरेक्ट इलेक्टेड चाहिन्छ हामीलाई।
भनेको तपाईँहरूको मुद्दा जुन प्रत्यक्ष कार्यकारीको छ, यो त राजावादीहरूले हाइजेक गर्लान् जस्तो छ नि। अब
त्यो त जिसका शक्ति उसका भक्ति हो। ठिक छ त, राजावादीहरू ल्याउनुहुन्छ भने हामी मानिदिनु तयार छौँ त प्रत्यक्ष कार्यकारी। राजावादीले कसरी ल्याउँछन्? राजालाई होला नि त त्यो प्रत्यक्ष बनाउने त। हामीले
राजा सहितको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर त ज्ञानेन्द्र शाहीहरूले बोल्न थालिसक्यो। अब
ठिक छ, प्रत्यक्ष कार्यकारी त्यो त जनताले चुन्ने हो क्या।
पूर्व राजा ज्ञानेन्द्र शाहको केही दिन अगाडिको बोली पनि सुन्नुभयो होला यहाँले।
जनता हजुरले जनमतबाट राजा ल्याउँछन्, जनताले चाहेको कुरा ल्याउँछन्। जनमतबाट हिन्दू राष्ट्र ल्याउँछन्, जनताले चाहेको चिज। बहुमत, जनताको बहुमत छ भने उयो हामीले त्यहाँ प्रश्न उठाउनु पर्ने कुरै छैन नि। जनताको त मान्नु पऱ्यो नि, सबैभन्दा ठुलो अदालत भनेकै जनताको अदालत हो।
तर युवाहरूको जति गफ सुनिन्छ नेपालको कन्टेक्स्टमा, जसरी विदेशहरूमा यो अवस्था हुँदैन, नेपाल कन्टेक्स्टमा गफ सुनिन्छ दुई चार दिन हा हुज्जत हो हल्ला सडकमा हुन्छ, त्यस पछाडि चाहिँ फेरि तितर बितर हुने, यो जहिलेसम्म यो चलिरहन्छ तबसम्म परिवर्तन र दूरगामी फाइदा हुने तरिकाको देशलाई एउटा नेतृत्व दिने किसिमको व्यक्ति जन्मिन्छ र सर?
जन्माउने नै आन्दोलनले हो, नेता जन्माउने नै आन्दोलनले हो।
कस्तो आन्दोलन हुन्छ अब त्यसो भए?
अब यहाँ त कस्तो भयो त, सफिस्टिकेटेड नेताहरू आए क्या, पहिले पैसा सैसा भएका 2-4 करोड घुस खुवाउन सक्ने पहिल्यै मन्त्री भइहाल्छन्, हेर्नुहोस् है, सांसद भइहाल्छन्, समानुपातिकमा 2 करोड दिए त बेच्छु भनेर पनि भनिसके होइन।
तर नेपालको रिभोल्युसन त प्रोक्सी रिभोल्युसन भयो।
तर हामी जस्तो 2-4 जना त छौँ नि त, हामीलाई केही चाहिएको छैन, हामीलाई मात्र राष्ट्र सही गतिमा हिँड्नु पर्यो।
तपाईँहरूले बालुवाटार कब्जा गर्छौँ, सिंहदरबार कब्जा गर्छौँ भनेर नारा लगाउँदै हिँड्नुभयो कुनै बेलामा। आज बालुवाटार सिंहदरबारभित्र तिनै शासकहरू छन्।
यो समय आउँछ, हामी त्यो समय पर्खिरहेका छौँ र हामी तयारी पनि गरिरहेका छौँ। यसरी हजुरले त्यो डोमिनेट गरेर भन्नु पर्दैन पत्रकार मित्र।
हामी तयारीमा छौँ। एक कदम जहिले पनि पछाडि सरेर अगाडि बढ्नुपर्छ।
कति वर्षसम्म तयारी हुन्छ तपाईँहरूको?
आउँदैछ त 84कोमै देखिएला होइन। मान्छे जस्तो जनताहरू कति फ्रस्ट्रेसन छन् भन्ने त फ्रस्ट्रेसनमा छन्। यो राजनीतिक यो वितृष्णा कतिको छ देशमा भन्ने कुरा त अहिलेको चुनावले देखाइसकेको छ त।
तर 84 भन्दा बित्तिकै
21 सिट भनेको हजुरको 21 सिट भनेको त्यो फ्रस्ट्रेसन हो क्या जनताको होइन। अबको 84मा त झन् यिनीहरूले सहयोग गरेका छन्। अहिले जति पनि यो व्यक्तिगत रूपमा लागेका छन् नि राजनीतिक पार्टीहरू, राजनीतिक दल, सरकार भनौँ, व्यक्तिगत रूपमा प्रतिशोध साध्न लागेका छन्, त्यसले हामीलाई एकदम प्लस पोइन्ट हो।
तर कानुनी पाटो एकातिर राखौँ, जब राजनीतिक पाटोबाट हेर्ने हो भने चाहिँ रवि लामिछानेलाई त यो सरकारले त धेरै नै हाइलाइट गरिदियो होइन?
हजुर, एकदमै हाइलाइट भयो गर्यो त उहाँलाई त प्लस पोइन्ट छ। अबको राजनीतिमा उहाँ राजनीतिमा आउनुभयो फेरि भने एकदमै उहाँलाई प्रमोसनै गरेको छ सरकारले।
यदि तपाईँले भने जस्तै चाहिँ भोलिको दिनमा रवि लामिछाने 84को निर्वाचन अगाडि क्लिन चिट पाउने अवस्था बन्यो भने त्यस पछाडि यी पुराना दलहरूको अवस्था के हुन सक्छ?
स्वाइप हुन सक्छन् यिनीहरू, क्लिन स्वाइप हुन सक्छन्, किन बढारिन सक्छन्।
बढारिन सक्छन्?
र अर्को कुरा के छ भन्दा युवाहरू सबै एकजुट भयो भने चाहिँ असम्भव छैन, बढार्नलाई असम्भव छैन।
जस्तो तपाईँले भने जस्तो आज
अब गाउँमा पनि थाहा भइसक्यो क्या, जस्तो बालेन, हर्क, रवि होइन, गोपी दाई होइन छन् नि, यस्ता देशलाई गर्छु भनेर आएका जति पनि युवाहरू छन्, भिजन भएका।
तर आज
अब ए बाबा एजले त गोपाल दाई त, गोपी हमाल दाई त अलि एजेडै हुनुहुन्छ, तर उहाँले गरेको कामलाई सराहनीय गर्दैछन् नि त होइन। र उहाँलाई इन्करेज पनि गर्नुपर्छ क्या, गर्न खोज्ने मान्छेलाई ल्याउने हो, त्यो युवै आउनुपर्छ भन्ने छैन होइन।
तर आजको दिनमा सुन्नुहोस् न, आजको दिनमा प्रश्न उठिरहेछ,
डोनाल्ड ट्रम्प पनि युवा होइनन् नि त, जो बाइडन युवा होइनन् होइन, गर्छन्।
यदि रवि लामिछाने चाहिँ रवि लामिछानेकै केसमा आजको नेपालको राजनीति घुमिरहेछ, यदि रवि लामिछानेको पछाडि या रवि लामिछाने लगायत देशका सम्पूर्ण युवाहरू मिल्ने अवस्था भएको भए यी पुराना दलहरूले पेल्न पनि सक्ने थिएनन्। यो अवस्थामा बालेन शाह पनि रविको बारेमा केही न केही बोल्नु पर्थ्यो, किन ऊमाथि मात्रै, अरूलाई पनि छानबिन गर भनेर बोल्नु पर्थ्यो, नयाँ युवाहरू पनि बोल्नु पर्थ्यो। तर युवाहरूमा नि तछाड र मछाडको राजनीति भयो, फलानुले गर्यो, फलानुले गृहमन्त्री खायो, हामीले पाएनौँ, हामी सडकमै छौँ भन्ने यो भाष्य जबसम्म युवाहरूबाट तपाईँले अघि भने जस्तै सुध्रिँदैन तबसम्म त नेपालको आमूल परिवर्तनको त अवस्था नै छैन। नत्र युवाहरू आज एक भएको भए रवि लामिछानेको अभिव्यक्त गर्थ्यो होला।
यो हुन्थेन। यो रवि दाईले एक किसिमको गल्ती पहिले गरिसक्नु भएको छ। उहाँले युवाहरू समेट्न सक्नु भएन। जति पनि स्वतन्त्रमा लागेका युवाहरू थिए, यो रासोपा त इन्द्रेणी कम्प्लेक्समा, अब आज मैले खोलिदिइहालेँ यही मिडियाबाट, इन्द्रेणी कम्प्लेक्समा मुकुल ढकालजी हुनुहुन्थ्यो, त्यहाँ चाहिँ हामी सबै लगायत हामी सबै थियौँ। त्यहाँ रासोपाको अब नयाँ पार्टी कुन खोल्ने त भन्दा हामीले एउटा लिस्ट तयार गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन्छ भन्दाखेरि उहाँ चाहिँ गएर मुकुल ढकालजी गएर रवि लामिछानेसँग गएर सभागृहमा घोषणा गरिदिनु भयो। तर जति पनि त्यहाँ 400-500 युवाहरू थिए उहाँहरूले समेट्नु भएन क्या उहाँहरूलाई। त्यो समेटेको भए यी सबै परिवर्तन चाहनेहरू, देशलाई परिवर्तन, देशमा परिवर्तन चाहनेहरू जति पनि युवाहरू हुनुहुन्थ्यो, युवा लिडरहरू हुनुहुन्थ्यो, त्यहाँ सबै एक ठाउँमा आएको भए चाहिँ
भनेको यो रासोपा घन्टी यो सबै मुकुल ढकालको डिजाइन हो।
मुकुल ढकाल र रवि लामिछानेको होला। अब टिममा को को हुनुहुन्छ I don't know, मैले त्यो भन्न नि मिल्दैन होइन, उहाँको मात्रै भन्न मिल्दैन। तर उहाँहरूले कसरी गर्नुभयो होइन, जति पनि स्वतन्त्र युवाहरू थिए उहाँहरू समेट्न नसकेर स्वतन्त्र युवाहरू तितर बितर भए होइन।
युवा समेट्न सक्नु भएन।
जस्तै म पनि पाँचमा उठ्न पर्यो, हेमराजजीहरू आउनुभयो, अरू त्यस्तै भयो, कोही लौरोमा लागे, कोही कता लागे, समेटिएनन् क्या, तितर बितर भए। अबको 84मा चाहिँ समेटिनुपर्छ र युवाहरूलाई म आग्रह पनि गर्न चाहन्छु यहाँबाट, अब यसरी चाहिँ देश चल्दैन। अब हामी एकजुट नभइकन, हामीले एउटा स्ट्रक्चर नबनाइकन चाहिँ अगाडि बढ्न गलत हुन्छ।
जस्तो सम्पत्ति शुद्धिकरणको मुद्दा पछिल्लो समय निकै पेचिलो बनिरहेको छ। जस्तै रवि लामिछानेमाथिको सम्पत्ति शुद्धिकरण, सम्पत्ति रोक्काको कुराहरू आइरहेछ। अब अन्य नेताहरूमाथि सम्पत्ति शुद्धिकरण भयो भने के अवस्था हुन्छ?
सुरु नै मैले अघिदेखि भने नि, सम्माननीय प्रधानमन्त्रीज्यूदेखि सुरु गर्नुपर्छ, उहाँले सक्नु पनि पर्छ।
सम्पत्ति शुद्धिकरण
ल मेरो सम्पत्ति शुद्धिकरण गर्ने, के के छानबिन गर्ने गर भनेर उहाँले दिन पनि त पर्यो। पहिला आफूबाट सुरु गर्नुपर्छ यदि सुधार्ने हो नै हो।
प्रधानमन्त्री ज्यूले दिनुहुन्छ जस्तो लाग्छ?
त्यो माग हो, हाम्रो दबाब पनि हो यहाँबाट। अब हामी सडकबाट पनि दबाब दिइरहेकै छौँ।
अहिले 1-1.5 महिना रोकियो भन्दैमा रोकिहाल्नु पर्ने छैन, त्यो के भन्छ डिमोटिभेट भइहाल्नु पर्ने छैन। हामी तयारीमा छौँ, सडकबाट पनि हामी गर्छौँ नै, आवाज उठाउँछौँ नै। यो सम्माननीय प्रधानमन्त्रीबाट छानबिन सुरु हुनुपर्छ। यो संसदमा 18 गते संसद भयो भने त्यो पनि कुरा उठ्नुपर्छ।
18 गते संसद बस्छ जस्तो लाग्छ यहाँलाई?
होइन, कहिले बस्ने त, किन नबस्ने त? जनतालाई त हाम्रो प्रश्नको उत्तर चाहियो नि त। संसद किन नबस्ने? वाइ
आज जवाफ दिने अवस्थामा त हुनुहुन्न उहाँहरू।
दिन सक्न पर्यो, होइन भने सरकार छोड्नु पर्यो। उहाँले सरकारै चलाउन सक्नुहुन्न, जनताको प्रश्नैको उत्तर दिन सक्नुहुन्न भने कुन मुखले बस्नुहुन्छ त? लाज लाग्छ म त उहाँहरूलाई देखेर।
हामी अन्तिम अन्तिममा पनि छौँ। एउटा प्रसङ्ग, मेडिकल व्यवसायी दुर्गा प्रसाईले लामो समयदेखि उठाउँदै आएका विभिन्न मुद्दाहरू आज ठ्याकठ्याक मिल्ने अवस्था बनेको छ।
मिलेकै छन् नि, मिलेकै छन्। अब डाउट रह्यो कम्बोडिया काण्ड, यो जनतालाई डाउटमा किन राख्ने? हामी साँच्चीकै ल भ्रष्टाचारी नै हुन्, यहाँको पैसा लगेर कम्बोडियामा यिनले लगानी लगाएकै हुन् भने प्रधानमन्त्रीबाट तुरुन्त राजीनामा दिनुपर्छ।
कसले?
केपी ओलीज्यूले दिनु पऱ्यो नि। अहिलेको हाम्रो प्रधानमन्त्री को हुनुहुन्छ, उहाँले चाहिँ राजीनामा दिनुपर्छ र छानबिन हुनु पऱ्यो नि त। होइन भने हामीलाई कि त क्लियर गरिदिनु पऱ्यो, उहाँको केही पनि छैन भन्ने कुरा क्लियर गरिदिनु पऱ्यो क्या। अब भनेको उहाँ उसले देखाएको छन् होइन, दुर्गा दाईले पुरै देखाउनु भएको छ, त्यो त कन्फ्युजनमा रह्यो नि। साँच्चीकै हो कि भन्ने त जनतालाई छ नि, होइन? उहाँले मात्र के भन्नुभएको छ भन्दा मेरो सिग्नेचर होइन भन्नुभएको छ कि लगानी होइन त भन्नुभएको छैन नि। कि त उहाँले लगानी होइन भनेर क्लिन गरेर देखाइदिनु पर्यो, होइन भने राजीनामा दिनु पर्यो।
भनेको प्रधानमन्त्रीज्यूले क्लियरका साथ चाहिँ भन्नुभएको छैन।
क्लियर छैन नि त। उहाँले खै त क्लियर गरेको मात्र मेरो सिग्नेचर होइन, फेक सिग्नेचर भनेर भन्नुभएको छ होइन। रातारात त्यो ऊ आउने बित्तिकै उहाँको यहाँ कार्यक्रम थियो, त्यहाँबाट मान्छे पनि पठाउनु भएको छ, उहाँले आफ्नै कार्यकर्ताहरू पठाउनु भएको छ कम्बोडिया। त्यो किन
जस्तो एउटा कहावत बनेको छ पछिल्लो समय, रवि लामिछानेले मिसन 84 लिएर आयो, 84 दिन थुनिदिए। दुर्गा प्रसाईले 32 अर्बको कम्बोडिया फाइल खोल्यो, दुर्गा प्रसाईलाई 32 दिन थुनिदिए।
32 दिन थुनिदिए?
अब यो के हो? यो
यो अचम्म लाग्छ। अब 84 दिन थुन्नुपर्ने किन थियो होइन? अब बोल्नै नपाइने हो कि होइन, भ्रष्टाचार गरे भन्नै नपाइने हो कि देशमा?
तपाईँलाई डर लाग्दैन यसरी बोल्दाखेरि?
यो निरङ्कुश शासनै हो। कहिलेसम्म त ए बाबा हामीलाई लालान थुन्लान, हाम्रो पिँढी त आउला नि त होइन। हामी जस्ता अब जस्तो रवि लामिछानेकै केस होस्, दुर्गाकै केस होस्, अब हाम्रो निकोलसलाई फोटो खिचेको भरमा लगेर हालिदिएको छ होइन,
फोटोको मूल्य 50,000 तिरे होइन त?
फोटोको मूल्य 50,000 तिरे। अब यो के हो होइन? कस्तो व्यक्तिगत मलाई अब जस्तो प्रधानमन्त्रीज्यूसम्म नपुग्या हो कि यो कुरा, यो व्यक्तिगत रूपमा लाग्नु भयो हो कि, अचम्म लाग्छ क्या होइन। कहिले बालेनसँग जुवारी खेलिरहनु भएको छ, कहिले दुर्गेसँग होइन, दुर्गा प्रसाईसँग जुवारी खेलिरहनु भएको छ, रविसँग त भिडन्तै परिरहेछ, वारमै हुनुहुन्छ उहाँहरू, वार जोनमै हुनुहुन्छ होइन। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर यस्तो क्रियाकलाप गर्नु उहाँलाई लाज लाग्दैन अलिकति?
तर नेकपा एमालेको र दुर्गा प्रसाईको लडाइँले त नेकपा एमालेलाई धेरै घाटा पुर्यायो होइन? बाहिर बसेर जनताको रूपमा तपाईँलाई हेर्दा कस्तो लाग्छ यो?
घाटा नाफाको कुरै छैन यसमा, सुशासनको कुरा हो क्या। सुशासन हुन पर्यो नि त देशमा। यी यस्ता झमेलातिर लाग्ने हो कि प्रधानमन्त्रीज्यूले देश विकासतर्फ अगाडि बढ्ने हो? भिजन खै प्रधानमन्त्री भएपछि म यो गर्छु, यो यति हाम्रोमा प्रडक्सन हुन्छ, यो व्यापार गर्छौँ हामी, अब हाम्रो देशमा के छ त? ए बाबा,
प्रधानमन्त्रीज्यू त गर्छु भन्नुभएको छ त, ग्यासको पाइप जोड्छु भन्नुभएको छ, रेल ल्याउँछु घर घरमा भन्नुभएको छ, पानी जहाज ल्याउँछु भन्नुभएको छ, भन्न त छोड्नु भएको छैन।
आज एउटा स्ट्याटस देखाएको थिएँ हाम्रो सस्मित पोखरेलजीले, रेलको त्यो बालुवाटारमै छ नक्सा, के अरे नक्साल भन् विशाल नगरमा छ रेलको कार्यालय। अब यो रेल चाहिँ होइन पोखरेलको चाहिँ अफिस बनाइदियो हुन्छ, पोखरेलको लागि विभाग बनाइदियो हुन्छ। मलाई एकदमै गड्यो त्यो चिज क्या। एउटा डब्बा छ देशमा रेल, त्यत्रा कर्मचारी राखेर उहाँले कार्यालय चलाइरहनु भएको छ होइन। अब रेल त ल्याइहाल्नु भयो नि, हामी कहिलेसम्म पत्याउने क्या? कति भेडा बनाउँछौ ए बाबा हो, नेपालीलाई कति भेडा बनाउने भने कहिलेसम्म यो चुट्किला र उसले चल्छ देश? भिजन ल्याउनुहोस् क्या, भिजन। उहाँ त गएर जान पाएको छैन, आफूलाई सहयोग गरेका व्यापारीलाई सबलाई छुट कर। यहाँ त के भयो त, व्यापार चलाउनलाई त पहिला लगेर चन्दा दिनुपर्ने रहेछ, अब कर छुट। यता भाटभटेनीको केस 1 अर्बको जग्गा एमालेलाई दिएर यता 4 अर्बको 5 अर्बको कर छुट गराउने
भनेपछि यो सरकार व्यापारीले बनाएको हो।
व्यापारीले बनाएको। एकदमै उहाँ दुर्गाजीले भनेको एक दुईटा कुरा बाहेक धेरै कुराहरू सही लाग्न थाल्यो कि हामीलाई अहिले, होइन? अब माफियाहरूले चलाएको देश त्यस्तै देखिन्छ।
सटरहरू बन्द हुन थाले।
सटर त अहिले हेर्नुहोस् न, म हिजो मात्र बुढा नीलकण्ठ गएको थिएँ, महाराजगञ्जबाट बुढा नीलकण्ठ गएको थिएँ, त्यहाँ गन्दै गएँ मैले, सटर खाली नै 63वटा सटर खाली रहेछन् क्या। यो अवस्थामा व्यापारीहरू खाली हुँदै गयो भने देश कहाँ पुग्छ, व्यापार कहाँ गर्ने, रोजगार कहाँ हुन्छ, के खाने? अब पैसा जति ब्याङ्कमा थुप्रेर राष्ट्र ब्याङ्कले तान्न थालिसक्यो। यो प्रति सोच्ने कि रवि लामिछानेलाई कसरी जाक्ने, दुर्गा प्रसाईलाई कसरी जाक्ने, कहिलेकाहीँ त एकदम बचपना जस्तो लाग्छ क्या। कस्ता राजनीतिज्ञहरू गएर, कस्ता नेताहरू गएर हाम्रो देश चलाइरहेछन् भनेर अचम्म लाग्छ। हामी त उहाँको कुरा गर्दा पनि मलाई त लाजै लाग्न थालिसक्यो। यो बचपना छोडिदिनुहोस् प्रधानमन्त्रीज्यू, अब देश कसरी बन्छ भनेर भिजनमा लाग्नुहोस्। अझै 3 वर्ष बाँकी छ, भिजन, नयाँ भिजन ल्याउनुहोस्, नयाँ तरिकाले सोच्ने युवाहरू सल्लाहकारहरू राखेर अगाडि बढाउनुहोस् न देश। जय जयकार गर्न हामी अगाडि आउँछौँ।
नत्र युवा अगाडि आउँछन्।
अब त नआई त अब हामी जस्ता अब ठ्याक्कै व्यवसायी व्यापारी, त्यत्रो ठुलो व्यापारी पनि होइन, दाल भात खानालाई गरे हो व्यापार होइन, राम्रै चलिरहेछन्। अब हामीलाई आउनुपर्ने के थियो त, हामी व्यापारै गरेर बस्थ्यौँ। अब त यो अति नै भयो, अति भयो, अति होइन अतिचार भयो भनेर अब हामी सडकमा आउनुपर्ने भयो।
एमा जनता कमजोरी छ कि छैन?
जनताको कमजोरी पनि छ। जनताको कमजोरी किन छ भन्दा
तर गणेशमानले भने जस्ता जनता त भेडै भए।
ट्यागै लगाइदिइसक्नुभयो, प्रमाणितै गरिदिनु भयो त हाम्रो सभासद के अरे सूर्यप्रसाद के अरे सूर्य थापाज्यूले भेडै हुन् भनिदिनु भयो होइन, ट्यागै लगाइदिइसक्नुभयो बिचरा।
सूर्य थापा।
अब यी बाहिर गएका सब भेडा भनिदिनु भयो, हामी भेडै हो। अब भेडा अब एकोरिसके, अब सब भेडाहरू देश बनाउनतिर मात्र लाग्ने, यो यी पार्टीका झोलेहरूलाई कसरी तर लाउने यो मात्रै सोच्नुपर्ने भेडाहरूको दिन आइसक्यो।
हस् त विजय सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, thank you.